गरिब त्यो होइन जोसँग केही पनि छैन। गरिब त्यो हो जो मान्छे सबै सम्पत्तिको बावजुद पनि अर्को सम्पत्ति खोज्यो भने त्यो गरिब हो। अब भन्नुहोस्, तपाईँ अलेक्जेन्डर जस्तो सबै भएर पनि दरिद्र हुन चाहनुहुन्छ या डाइजेनेस जस्तो केही नभएर पनि खुसी, आनन्दित, प्रफुल्लित हुन चाहनुहुन्छ? आजको मितिमा संसारको सबभन्दा सफल मान्छे, अझ मानव इतिहासकै सबभन्दा सफल मान्छेको रूपमा एलन मस्कलाई लिइन्छ। र यो धरतीको मानव जातिको इतिहासमा सबभन्दा सफल मान्छे एलन मस्कलाई दुबईको एउटा कार्यक्रममा प्रश्न गरेको थियो एकजना मान्छेले, सर तपाईँ इतिहासको सबभन्दा महत्त्वपूर्ण सफल मान्छे, भन्नुहोस् त तपाईँ जस्तो हुनलाई हामीले के गर्नुपर्छ? एलन मस्क फिसिक्क हाँसे, दायाँ हेरे बायाँ हेरे र भने, म जस्तो हुने? किन हुनु पर्यो म जस्तो? किनकि मलाई म जस्तो भएकोमा मलाई नै खुसी छैन, म नै सन्तुष्ट छैन, म नै सन्तुष्ट छैन भने म जस्तो भएर तिमीहरू किन असन्तुष्ट हुने? Can you imagine it?
If you have an advice to them, young people globally who want to be like Elon Musk, what's your advice?
There's definitely, it could be worse for sure. I'm not sure I want to be me.
Okay.
र यो कुरा उनले साँच्चै भनेको हो कि त्यत्तिकै भनेको हो भनेर बुझ्नलाई उनको पारिवारिक पृष्ठभूमिलाई हेर्दा हुन्छ। उनले धेरैपल्ट श्रीमती फेरिसकेका छन्। यसको मतलब के त भन्नाले उनको आन्तरिक जीवनमा ब्यालेन्स छैन, आन्तरिक रूपमा उनी सन्तुष्ट छैनन् र त्यसको असर परिवारमा देखिरहेको छ। Can you imagine it? त्यसकारण उनले ठिक भनेका हुन्, म जस्तो किन हुनु पर्यो, मै खुसी छैन, म एउटा श्रीमतीलाई खुसी पार्न सकिरहेको छैन भन्न खोजे त्यो। दुनियाँले वाह वाह गर्छन् तर एउटा श्रीमतीलाई सम्हाल्न नसकेर फेर्नु परिरहेको छ। एउटा परिवारलाई सम्हाल्न सकेको छैन, विश्वलाई सम्हालिरहेको छ। Can you imagine it? त्यसकारण विश्वलाई सम्हाल्नुभन्दा गाह्रो हुन्छ आफूलाई सम्हाल्नु र आफूलाई नसम्हालिकन आफूसँग जोडिएका मान्छेलाई सम्हाल्न सकिँदैन। यो सन्देश हो। यो रह्यो एलन मस्कको कुरा। भारतीय सिनेमा जगतको मेगा स्टार, सुपर स्टार भन्दा माथि मेगा स्टार भनेर चिनिने अमिताभ बच्चनलाई पनि कुनै पत्रकारले कुनै बेला सोधेका थिए, तपाईँ भारतीय सिनेमा जगतको सबभन्दा ठुलो व्यक्तित्व, सबभन्दा अहिलेसम्मकै इतिहासभरिकै सबभन्दा ठुलो, सबभन्दा उँचो व्यक्तित्व, तपाईँसँग धन पद प्रतिष्ठा, धन प्रतिष्ठा सबै कुरा छन् र तपाईँको परिवारमा ऐश्वर्या जोडिएकी छिन्, जया आफै पनि कलाकार हुन्, अभिषेक पनि कलाकार, यसकारण तपाईँको जीवनमा केही कमी देखिँदैन। परमात्माले दिन सक्ने या मान्छेले लिन सक्ने सबै कुरा तपाईँसँग छ। भन्नुहोस् त, जीवनप्रति कति सन्तुष्ट हुनुहुन्छ? उनले यहाँ पनि दायाँ हेरे बायाँ हेरे र फिसिका हाँसेर भने, भाइ मेरा बाबा हरिवंश राय बच्चनले मलाई सानैदेखि भन्ने गर्नुहुन्थ्यो, बाबु यो शान्ति सन्तुष्टि भन्ने कुरा साधु सन्तलाई मात्रै हुन्छ। पत्रकार महोदय, म साधु पनि होइन सन्त पनि होइन, त्यसकारण शान्ति सन्तुष्टि मलाई हुने कुरै आउँदैन। Can you imagine it? भौतिक नाम दाम, भौतिक उपलब्धि सबै भइसकेको मान्छेलाई पनि मानसिक रूपमा त्यो सन्तुष्टि मिल्दैन। बाहिरको संसारलाई, सिँगै संसारलाई जितिसक्दा पनि आफूभित्र मान्छे हारिरहेको हुन्छ जहिले पनि। उदाहरण एलन मस्क, उदाहरण अमिताभ बच्चन। यहाँनिर भारतीय कलाकारकै सुपरस्टार मानिने रेखाको याद आएको छ मलाई। रेखाले सयौँ फिल्म खेलिन्, 101 सुपरहिट पनि भएका छन्। पत्रकारले उनलाई पनि सोधे, तपाईँले यत्रो फिल्ममा एक्टिङ गर्नुभयो, तपाईँलाई सबभन्दा राम्रो लाग्ने तपाईँको कुन कुन फिल्मको एक्टिङ, तपाईँको एक्टिङ कुन कुन फिल्ममा तपाईँको पर्फर्मेन्स सबभन्दा राम्रो लाग्यो, सन्तुष्ट बनाइदियो तपाईँ? यहाँ पनि रेखा दायाँ हेर्छन् बायाँ हेर्छन्, फिसिका हाँस्छन् र भन्छन्, एउटै छैन अहिलेसम्म।
आपको कुछ अपनी पसंदीदा फिल्में याद हैं जो आपको पसंद आई?
पूरी फिल्म तो आज तक I didn't like any of my films.
Can you imagine it? अरे मान्छे मरी मरी फिल्म हेर्न जान्छन् उनको, कुनै बेला भिडियो नभएको बेलामा, कुनै बेला नेट नभएको बेलामा उनको फर्स्ट फिल्म फर्स्ट सो हेर्नको लागि, फर्स्ट डे फर्स्ट सो हेर्नको लागि मान्छे मारामार गरेर टिकटमा लाइन बसेको देख्छौँ हामीहरू उनको एक्टिङ हेर्नको लागि। तर उनी आफैलाई कुनै पनि एक्टिङ ठिक लागेन, त ठिक नलागेको एक्टिङको लागि सबै मान्छेले पैसा तिरेर गइरहेका हुन्छन् त्यहाँ। याद राख्नुहोस्, जुन एक्टिङ गरेर रेखालाई आनन्द आउँदैन, मान्छेले त्यो एक्टिङ हेरेर आनन्द मनाउनु खोजिरहेका हुन्छन्। Can you imagine it? कति भ्रममा छन् मान्छेहरू। जुन एक्टिङ गरेर ऊ आफैलाई खुसी छैन, त्यो एक्टिङ हेरेर अरू खुसी हुन खोज्छन्। खुसी त भए जस्तो हुन्छ, हुँदैन। उनलाई पनि एक्टिङ गरिरहँदा त भए जस्तो भएकै हो, तर पछि थाहा हुन्छ यसले केही काम गरेको छैन। भित्रको जगतमा, आन्तरिक जगतमा मैले तीनवटा ज्वलन्त उदाहरण दिएँ। अब दुईवटा फरक उदाहरण दिन चाहन्छु। नेपालका सबभन्दा धनी मान्छेमध्ये एकजना मान्छे, जसलाई रूप ज्योति भनेर हामी चिन्छौँ, कुनै बेला मन्त्री पनि हुनुभएका थिए। उनलाई पत्रकारले सोधेका थिए, सर हजुरहरू त पुस्टैनी धनी, हरेक दिन हजुरको धन बढ्दैछ, कतिको खुसी हुनुहुन्छ? उनी मुसुक्क हाँसेर जवाफ दिए, भाइ धनले खुसी दिँदैन। है, धनले खुसी दिँदैन? सर केले खुसी दिन्छ त? कमाएको धन जब मैले सामाजिक क्षेत्रमा दान दिन्छु त्यो बेला मलाई बढी खुसी हुन्छ। कमाउँदा खुसी हुँदैन, त्यो कमाएको धन अरूलाई दिएर अरूको जीवन बदलेको देख्दा, अरूको जीवनमा केही फरक आएको देख्दा, चेन्ज आएको देख्दा त्यो बेला म खुसी हुन्छु। म खुसी हुने एउटा ठाउँ यो हो। र अर्को ठाउँ मैले भेट्टाएको छु, आँखा चिम्लियो र ध्यानमा डुब्यो। मलाई ध्यानमा डुब्दा जुन अलौकिक आनन्द आउँछ, जुन सन्तुष्टि मिल्छ, मेरा यी पुस्तैनी सम्पत्ति र मैले अहिले कमाइरहेको सम्पत्तिले कहिल्यै त्यो खुसी दिँदैन, दिएको थिएन, दिँदैन र दिने छैन। त्यसकारण यो आनन्द, यो खुसी, यो सन्तुष्टि सधैँको लागि पाउने हो भने आँखा चिम्लिने, आफूभित्र खोज्ने हो। मैले त्यहीँ भेट्टाएको छु। यो रूप ज्योतिको कुरा हो। अब अन्तिम उदाहरण, अलिकति पुरानो कुरा, डायोजेनेसको कुरा गर्दैछु म। अलेक्जेन्डरको पालामा डायोजेनेस एकजना सन्त भएका थिए र उनी एथेन्समा, युनानमा या मेसिडोनियामा त्यो क्षेत्रमा सबभन्दा नाम चलेको सन्त। अलेक्जेन्डर सारा संसारलाई जित्ने मानसिकता बनाइसकेपछि यो सन्तको आशीर्वाद लिनको लागि पुग्छन् आफै। यो डायोजेनेस अद्भुतको सन्त समुद्रको किनारमा जाडोको महिनामा घाममा नाङ्गै पल्टिरहेका थिए। अलेक्जेन्डर पुग्छन् आफ्ना सारा वैभवताका साथ, शानका साथ र भन्छन्, अभिवादन गर्छन् र डायोजेनसलाई भन्छन्, महाशय, म विश्व विजयको सपना बोकेर हिँड्दैछु, के थाहा यहाँ फर्कन्छु फर्कन्न, मलाई थाहा छैन, तर जाँदा जाँदै हजुरको दर्शन गर्छु, आशीर्वाद लिन्छु र हजुरको आवश्यकतालाई पुरा गर्छु, यही मानसिकता बोकेर आएको छु। त्यसकारण महोदय बताउनुहोस् त, म हजुरको लागि के गर्न सक्छु? हजुरले जे माग्नुहुन्छ, जे भन्नुहुन्छ, म त राजा हुँ, गरिदिन्छु। हेर्नुहोस् है, एकजना राजाले एकजना मान्छे जोसँग कपडा पनि लगाएको छैन, नग्न मान्छे, नग्न साधु, उनलाई माग, जे माग्छु दिन्छु भनिरहेको छ फफ्री सेतैमा। अब यो सन्तले के भन्छन्? महाराज, अहिलेलाई त मेरो एउटा मात्र खाँचो छ, हजुरले पुरा गर्न सक्नुहुन्छ। ठिक छ, म त्यो पुरा गर्छु भन्नु। महाराज, जाडो महिना छ, हजुरले मेरो घाम छेलिदिनु भयो, कृपया हट्नुहोस् र दरबारमा फिर्ती होस्। अलेक्जेन्डर जीवनमा पहिलोचोटि सक्ड भए, पहिलोचोटि आफू कति कमजोर छ, कति दरिद्र छ भन्ने बोध भयो। किनकि एउटा नग्न मान्छेलाई केही दिनलाई पनि केही चिज छैन उसँग। Can you imagine? उनको अगाडि एउटा नाङ्गो मान्छे र अर्को सर्पेजधारी राजा छ। अब गरिब त्यहाँ राजा हो कि त्यो नग्न सन्त हो भन्नै सकिँदैन, किनकि गरिब त्यो होइन, गरिब त्यो होइन जोसँग केही पनि छैन। गरिब त्यो हो जो मान्छे सबै सम्पत्तिको बावजुद पनि अर्को सम्पत्ति खोज्यो भने त्यो गरिब हो, किनकि उसलाई अझ बढी चाहिएको छ, अझ बढी चाहिएको छ। त्यो गरिब हो। जसलाई केही पनि चाहिएको छैन, ऊभन्दा अमिर मान्छे यो धरतीमा अरू को हुन सक्छ? अब भन्नुहोस्, तपाईँ अलेक्जेन्डर जस्तो सबै भएर पनि दरिद्र हुन चाहनुहुन्छ या डाइजेनेस जस्तो केही नभएर पनि खुसी, आनन्दित, प्रफुल्लित हुन चाहनुहुन्छ? चुनाव तपाईँको। Thank you.